नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। 6 महिनापछि सुरु भयो राष्ट्रिय सभाको हिउँदे अधिवेशन। प्रतिनिधि सभा विघटनका विषयमा प्रतिपक्षसहित सत्तापक्षकै सांसदहरूको विरोध। अर्को बैठक पुस 23 गते। नेकपा राजनैतिक विवाद प्रदेश 2 मा पनि प्रवेश। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका संसदीय दलका नेता सत्यनारायण मण्डल विरुद्ध दर्ता भयो अविश्वासको प्रस्ताव। संसद विघटनपछि विभाजित नेकपाको कुनै खेमामा नलागेका उपाध्यक्ष वामदेव गौतम दाहाल नेपाल पक्षमा उभिने संकेत। प्रतिनिधि सभा विघटन विरुद्ध एकमत बनाएर जाने विषयमा अध्यक्ष दाहालसँग छलफल। अमेरिकाको तल्लो सदनका 140 रिपब्लिकन सांसद राष्ट्रपति जो बाइडेनको विपक्षमा। नतिजा परिवर्तन गर्ने सम्भावना नरहे पनि बाइडेनको जितलाई औपचारिकता दिन केही घण्टा ढिलाइ हुने। र हिमालयन मोटरल्यान्ड सर्किट स्पोर्ट्स उद्घाटन। अल्टिमेट हिमालयन मोटरल्यान्डले एकाडेमी मोडेलमा हिमालयन मोटरल्यान्ड सर्किट स्पोर्ट्स गर्दै। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको हिउँदे अधिवेशन शुक्रबारदेखि सुरु भएको छ। असार 18 गते अन्त्य भएको बजेट अधिवेशनको 6 महिनापछि राष्ट्रिय सभा सुरु भएको हो। शुक्रबारको बैठकमा बोल्ने नेताहरूले प्रतिनिधि सभा विघटन गरिएकोमा प्रधानमन्त्रीको आलोचना गरेका छन्। राष्ट्रिय सभामा नेकपाका संसदीय दलका नेता दीनानाथ शर्माले प्रतिनिधि सभा किन विघटन गर्नु पर्यो भन्दै प्रश्न गरे। बैठकमा बोल्दै उनले पार्टीको आन्तरिक अन्तर्विरोधका कारणले जनताद्वारा निर्वाचित प्रतिनिधि संस्था प्रतिनिधि सभा शहीद हुन पुगेको र त्यो सुखद नभएको बताए। उनले प्रतिनिधि सभामा बहुमतमा रहेको सत्तारूढ दलकै कारण प्रतिनिधि सभा विघटन भएको बताए। प्रतिपक्षको अर्घल्याइको कारण, असहयोगको कारण विघटन हुनु परेको होइन, हाम्रै आन्तरिक कारण र किचलोले जनप्रतिनिधिमूलक संस्था विघटन भयो। यो दुःखको कुरा हो, यो यथार्थ हो, जनता सामु छ, उनले भने। त्यस्तै नेपाली काङ्ग्रेसका नेता जितेन्द्र देवले प्रधानमन्त्रीलाई पार्टीभित्र समस्या भयो भन्दैमा देशलाई खाल्डोमा झाक्न नमिल्ने बताए। शुक्रबारको राष्ट्रिय सभा बैठकमा सम्बोधन गर्दै देवले भने, प्रधानमन्त्रीलाई पार्टीभित्र समस्या भयो, पार्टीभित्र कसैले काम गर्न दिएन, त्यो तपाईँको पार्टीको समस्या हो, देशको समस्या होइन, संसदको समस्या होइन। जनता समाजवादी दलकी नेता प्रमिला कुमारीले प्रतिनिधि सभा विघटन गर्ने कदमलाई महेन्द्रको 2017 सालको कदमकै पुनरावृत्ति भएको बताएकी छिन्। राष्ट्रिय सभाको अर्को बैठक पुस 23 गतेसम्मका लागि स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रको बहुमत र अल्पमतको अवस्था चुनावपछि थाहा हुने बताएका छन्। प्रवासी नेपालीलाई अङ्ग्रेजी नयाँ वर्षमा सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले प्रचण्ड माधव समूहले आफूसँग बहुमत भएको भनिरहेकाले यसको निर्णय निर्वाचनपछि हुने टिप्पणी गरेका हुन्। पार्टी विभाजन अघि नेकपामा प्रचण्ड नेपाल समूहसँग स्पष्ट बहुमत थियो। पार्टी विभाजनसँगै प्रचण्ड नेपाल समूहमा गएकाको सङ्ख्या पनि प्रधानमन्त्री ओलीको पक्षमा भन्दा बढी छ। 3 दिन अघि एक कार्यक्रममा बोल्ने क्रममा ओलीले बहुमत सदस्य अर्को समूहमा रहेको स्वीकारेका थिए। त्यस्तै प्रधानमन्त्री ओलीले प्रचण्ड नेपाल समूहले पार्टीको खाताबाट पैसा गायब पारेको पनि आरोप लगाएका छन्। पार्टी कार्यालय कब्जा गर्ने तथा खाताको पैसा गायब गर्ने कार्य अर्को पक्षले गरेको आरोप उनले लगाएका हुन्। कार्यकर्ताले दुःख गरेर जम्मा गरेको पैसा गायब पार्ने काम भएको समेत उनले बताए। प्रवासमा रहेका नेपालीलाई अङ्ग्रेजी नयाँ वर्षको शुभकामना सन्देश दिने क्रममा जुम मार्फत ओलीले यस्तो आरोप लगाएका हुन्। कार्यालय कसको पछि थाहा हुने भन्दै उनले कार्यकर्ता किन भिडाउनु भनी प्रतिप्रश्न गरेका थिए। पार्टी विवादको टुङ्गो नलाग्दै रकम निकासा नगर्न पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले बैङ्कलाई खाता रोक्का गर्न पत्र लेखेका थिए। प्रधानमन्त्री र अध्यक्ष छोड्न भद्दा ढङ्गले दबाब दिएको उनले बताएका छन्। आन्दोलनको नेतृत्व आफूले गर्दै आएको दावी पनि उनले गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रधानमन्त्री केपी शर्मा ओली निकट नेता सत्यनारायण मण्डललाई प्रदेश 2 को संसदीय दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। प्रचण्ड माधव नेपाल समूहका सांसदले मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। प्रचण्ड नेपाल समूहले नेकपाका बहुमत सांसदले अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेको दावी गरेका छन्। 32 जना नेकपा सांसदमा 17 जनाले मण्डल विरुद्ध हस्ताक्षर गरेको बताइएको छ। प्रचण्ड नेपाल समूहले नयाँ संसदीय दलको नेता शत्रुघ्न महतोलाई बनाउने तयारी गरेका छन्। महतो नेकपा अध्यक्ष माधव कुमार नेपाल निकट हुन्। अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रतिक्रिया दिँदै मण्डलले अविश्वासको प्रस्ताव आउनेमा पहिले नै ढुक्क रहेको बताए। अविश्वास दर्ता गर्ने पक्षसँग कुनै संवाद नगर्ने मण्डलले बताए।
पार्टी विभाजनपछि आफ्नो संसदीय दल बनाएर जाने भएकाले अब उनीहरूसँग विवाद नगर्ने उनले बताए। जनकपुर स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा प्रदेशसभा सदस्य महतोले मण्डल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएको जानकारी गरेका थिए। पछिल्लो 24 घण्टामा नेपालमा 426 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,61,019 पुगेको छ, जसमध्ये 6,048 जना सक्रिय संक्रमित छन्। संक्रमितमध्ये काठमाडौँ उपत्यकामा मात्र 167 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँमा 134, भक्तपुरमा 15 र ललितपुरमा 18 जना संक्रमित भेटिएका हुन्। गत 24 घण्टामा 5225 PCR परीक्षण गर्दा 436 जनामा कोरोना पुष्टि भएको छ। गत 24 घण्टामा 5225 PCR परीक्षण गर्दा 426 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 19,37,702 पुगेको छ। शुक्रबार थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1864 पुगेको मन्त्रालयले जनाएको छ। हाल 367 जना क्वारेन्टाइनमा छन्। गत 24 घण्टामा 748 जना उपचारपछि निको भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,53,107 पुगेको छ। देशभर हाल 269 जना कोरोना संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा छन्। 234 जना आइसियु र 35 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रचण्ड नेपाल पक्षमा ढल्किने संकेत दिएका छन्। शुक्रबार बिहान प्रचण्ड निवास खुमलटारमा भएको छलफलमा नेता गौतमले प्रचण्ड नेपालतिर उभिन सक्ने बताएका हुन्। शुक्रबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको आधा घण्टा छलफलमा गौतमले त्यस्तो संकेत गरेको उनी निकट एक केन्द्रीय सदस्यले बताएका छन्। दुई नेताबीचको छलफल सकारात्मक भएको बताइएको छ। यसअघि प्रचण्डसँगको भेटमा गौतमले प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्नु गलत भएको भन्दै आफू पार्टी एकताकै पक्षमा भएको बताएका थिए। पार्टी एकता जोगिने स्थिति नभएपछि गौतमले आफ्नो कित्ता स्पष्ट गर्न लागेका हुन्। सुरुदेखि नै गौतमले संसद विघटनका विषयमा ओलीको निरन्तर आलोचना गर्दै आएका छन्। राजनीतिक र वैचारिक रूपमा ओलीसँग असन्तुष्ट भएकाले गौतम प्रचण्ड नेपालतिर जान सक्ने संकेत देखिएको हो। सरकारले दक्षिण कोरियासँगको श्रम सम्झौता नवीकरणको तयारी थालेको छ। एक महिनाभित्रमा कोरियासँग श्रम सम्झौता नवीकरण गर्ने गरी तयारी गरिएको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यस्तो जानकारी दिएको हो। नेपाली युवाहरूको निकै आकर्षक श्रम गन्तव्य मुलुक दक्षिण कोरियासँग नेपालले सन् 2007मा रोजगार अनुमति प्रणाली मार्फत कामदार लैजाने गरी श्रम सम्झौता गरेको थियो। सो श्रम सम्झौता दुई दुई वर्षको अन्तरालमा नवीकरण गरिने व्यवस्था छ। सोही व्यवस्था अनुसार सम्झौता नवीकरण गर्न लागि मन्त्रालयका सचिव तोइम रायाले जानकारी दिए। कोरियासँगको श्रम सम्झौता नवीकरण हुँदैछ। यसमा हामीले कोरियन भाषा तथा सिप परीक्षामा बरु थोरै पास गराउने तर पास गरेका सबै लैजाने पाउने गरी व्यवस्था हुनुपर्नेमा जोड दिएका छौँ, सचिव रायाले भने। कोरियाली श्रम बजारको आवश्यकता अनुसार सङ्ख्या तोकेर सोही अनुसार परीक्षामा उत्तीर्ण गराउनु पर्ने प्रस्ताव नेपाल सरकारले राखेको हो। यो व्यवस्था कार्यान्वयनमा आउने हो भने भाषा तथा सिप परीक्षा उत्तीर्ण गरेका युवाहरू कोरियाली रोजगारमा जान पाउने ग्यारेन्टी हुन्छ। परीक्षा उत्तीर्ण गरेर पनि कोरिया जान पाउने हो वा होइन भनेर चिन्ता बोकेर बस्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभका 140 रिपब्लिकन सांसदले राष्ट्रपतिमा जो बाइडेनको जित अस्वीकार गर्ने भएका छन्। उनीहरूले जनवरीमा सांसदले गर्ने इलेक्ट्रोल मतगणना अस्वीकार गर्ने तयारी गरेका हुन्। उनीहरूको विरोधले चुनावी नतिजा परिवर्तन गर्ने सम्भावना 0% रहे पनि संसदले बाइडनको जितलाई औपचारिकता दिन भने केही घण्टा ढिलाइ हुन सक्नेछ। त्यस्तो विरोध सदनका डेमोक्रेटहरूले अस्वीकार गर्ने निश्चित छ भने माथिल्लो सदन सिनेटबाट पनि पारित हुने सम्भावना छैन। कुनै पनि राज्यको मत परिणाम बारेको असहमति औपचारिक रूपमा दर्ता भएमा संसदका हरेक सदनमा राज्यको परिणाम अस्वीकार गर्ने वा नगर्ने सन्दर्भमा मतदान हुन्छ। तर अस्वीकार गर्नका लागि दुवै सदनबाट पारित हुनुपर्ने भएकाले त्यस्तो सम्भावना यसपटक शून्य रहेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। हिमालयन मोटरल्यान्ड सर्किट स्पोर्ट्सको उद्घाटन भएको छ। शुक्रबार काभ्रेको धुलीखेलमा अल्टिमेट हिमालयन मोटरल्यान्डले मोटर स्पोर्ट्सको विभिन्न खेलको प्रदर्शन गर्दै उद्घाटन गरेको हो। उद्घाटन कार्यक्रममा धुलीखेल नगरपालिकाका मेयर अशोक कुमार वेन्जु, राष्ट्रिय खेलकुद परिषद राखेपाका उपाध्यक्ष शिव कोइराला, तथा राखेपा सदस्यहरूको उपस्थितिमा उद्घाटन भएको थियो। अल्टिमेट हिमालयन मोटरल्यान्डले एकाडेमी मोडलमा हिमालयन मोटरल्यान्ड सर्किट स्पोर्ट्सलाई अघि बढाएको छ। 4 करोड 50 लाखमा निर्माण भएको यो सर्किटमा अफ रोडतर्फ 1.5 किलोमिटरको छ भने पिच ट्र्याक 800 मिटरको छ। यो खेलमा निर्धारित दूरी निश्चित समयमा पार गर्नुपर्छ। जसले छिटो दूरी पार गर्छ उनी विजयी हुन्छन्। मोटरसाइकल विधातर्फ रेसमान्डु, क्रसमान्डु रहेका छन् भने मोटर स्पोर्ट्स विधामा अटो जिमखाना र कार्टस विधा अन्तर्गत युथ कार्टस 14 वर्ष मुनिका तथा राष्ट्रिय च्याम्पियनसिप गर्ने अल्टिमेट हिमालयन मोटरल्यान्डले जानकारी दिएको छ। धुलीखेल नगरपालिकाका मेयर अशोक कुमार ब्यान्जुले एकाडेमीकै मोडलमा जाने भए नगरपालिकाले 10 लाख सहयोग गर्ने बताए। त्यस्तै धुलीखेल अल्टिमेट मोटरल्यान्ड सर्किटका अध्यक्ष अनिल बरालले राष्ट्रका लागि राम्रा खेलाडी उत्पादन गर्न मद्दत पुग्ने बताएका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। 6 महिनापछि सुरु भयो राष्ट्रिय सभाको हिउँदे अधिवेशन। प्रतिनिधि सभा विघटनका विषयमा प्रतिपक्षसहित सत्तापक्षकै सांसदहरूको विरोध। अर्को बैठक पुस 23 गते। नेकपा राजनैतिक विवाद प्रदेश 2 मा पनि प्रवेश। प्रधानमन्त्री केपी शर्मा ओली पक्षका संसदीय दलका नेता सत्यनारायण मण्डल विरुद्ध दर्ता भयो अविश्वासको प्रस्ताव। संसद विघटनपछि विभाजित नेकपाको कुनै खेमामा नलागेका उपाध्यक्ष वामदेव गौतम दाहाल नेपाल पक्षमा उभिने संकेत। प्रतिनिधि सभा विघटन विरुद्ध एकमत बनाएर जाने विषयमा अध्यक्ष दाहालसँग छलफल। अमेरिकाको तल्लो सदनका 140 रिपब्लिकन सांसद राष्ट्रपति जो बाइडेनको विपक्षमा। नतिजा परिवर्तन गर्ने सम्भावना नरहे पनि बाइडेनको जितलाई औपचारिकता दिन केही घण्टा ढिलाइ हुने। र हिमालयन मोटरल्यान्ड सर्किट स्पोर्ट्स उद्घाटन। अल्टिमेट हिमालयन मोटरल्यान्डले एकाडेमी मोडेलमा हिमालयन मोटरल्यान्ड सर्किट स्पोर्ट्स गर्दै। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।